ब्रेक लाएन, यता फाल्यो भने उता पुग्छ कि पोला ठोकिएर बस्छ कि।
होइन, अर्को होला।
भइहाल्यो।
त्यो फ्रुट छैन के अरे है,
दुखाइहरू कम भएपछि घुमेर घर जानु।
बिसिका।
भएको भनेर यता खोलाबारीमा थिएँ। म चाहिँ साइकल लिएर यस्तो त्यो डुल्ने क्रममा चाहिँ ड्याममा आवाज आएको सुने। आवाज आएपछि चाहिँ के भयो भनेर हेर्दाखेरि स्कुलको बस खसेको देखेँ। त्यसपछि म चाहिँ आफ्नो चलाइरहेको साइकल पनि फालेर उद्धारको लागि गएको थिएँ। त्यहाँ जाँदाखेरि मभन्दा पहिला पनि दुई चारजना अरू भाइहरू साथीहरू गएर त्यहाँ उद्धार गरिराख्नु भएको थियो। त्यही क्रममा हामी पनि गएर सबै गएर मेरो सबै मिलेर उद्धार गरियो। उद्धार गर्ने क्रममा बच्चाहरू सबै इन्ज्योर्डै हुनुहुन्थ्यो। सायद त्यो बसमा भएको जति म्याक्सिमम् सबै जतिजना हुनुहुन्थ्यो सबै इन्ज्योर्डै हुनुहुन्थ्यो। त्यहाँपछि हामीले अब को कोले अब आफ्नो आफ्नो ठाउँबाट गाडीहरू एम्बुलेन्सहरू बोलाउनु भएको थियो होला। ट्याक्सीहरू आएपछि हामीले चाहिँ बच्चाहरूलाई ट्याक्सीमा हालेर अनि हस्पिटलसम्म ल्याइयो।
गाडी चलिरहेको देख्नुभएको थियो, कस्तो थियो गाडीको
गाडी चाहिँ मैले लाइभ नै खसेकै देखेको हो।
स्पिड कस्तो थियो?
स्पिड त अब यस्तो हो कि डोहाममा आवाज आयो होइन, अब त्यो स्पिड भन्नेको त गाडी लाइभ स्पिड भएर खसेको चाहिँ मैले देखिनँ। त्यो स्पिड भन्न नि मिल्दैन, कुन कन्डिसनले खस्यो अब त्यो अर्कालाई दोष लगाउने कुरा नि भएन। मैले त डोहाममा आवाज आएपछि चाहिँ गाडी खसेर एकचोटि चाहिँ तल खसेको देखेपछि चाहिँ अनि स्कुल बस कलरले गर्दा स्कुल बस हो भनेर अनि उद्धारको लागि डुकुरेँ म।